नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरुमा प्रमुख खबर। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारहरूबाट मनोनयन दर्ता, माघ 9 गते निर्वाचन हुँदै। आफूलाई पार्टीले राष्ट्रिय सभामा पठाउने निर्णय गरेको श्रेष्ठको भनाई, बिना शर्त जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता। न्याय परिषद सदस्यमा लक्ष्मी बहादुर निरौलाको नाम अनुमोदन, निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता। कर्मचारी व्यवस्थापन नहुँदा कर्णालीमा बजेट खर्च भएन, दिगो विकासको लक्ष्य पूरा गर्न कठिन। र स्वास्थ्य सेवा नपुगेको स्थानहरूमा सेनाको स्वास्थ्य शिविर, नागरिकसँगको सम्बन्ध विस्तार गर्ने उद्देश्य। अब खबर विस्तारमा। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि दलका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। दलका उम्मेद्वारहरूले सबै प्रदेशको राजधानीमा रहेको निर्वाचन आयोगको कार्यालयमा मनोनयन दर्ता गराएका हुन्। नेपाली काङ्ग्रेसका हरिशरण श्रेष्ठ र छलीकुमारी शर्मा उपाध्याय र नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङ र गीता काफ्लेले मनोनयन दर्ता गराउनु भएको छ। मनोनयन दर्तापछि नेकपाका उम्मेद्वार बेदुराम भूषालले प्रतिनिधि सभाले गरेको कामलाई राष्ट्रिय सभाले हेर्ने भएकोले कानुन निर्माणमा भएका कमी कमजोरीलाई सुधार्न भूमिका रहने बताउनुभयो।
त्यो राष्ट्रिय सभाको जिम्मेवारी भनेको मूलत प्रतिनिधि सभाले गरेका कामलाई हेर्ने पनि हो। प्रतिनिधि सभाबाट खास गरिकन कानुनहरू बनाउँदाखेरि कहीँ कमी कमजोरीहरू भएका छन् कि भनेर हेर्ने र कमजोरीहरू रहेका छन् भने सुधार्ने, त्यो चाहिँ मुख्य जिम्मेवारी हो राष्ट्रिय सभाको। त्यस हिसाबले त्यो जिम्मेवारी सम्पादन गर्नका निम्ति त हामी लाग्छौँ नै।
नेपाली काङ्ग्रेसका उम्मेद्वार हरिशरण श्रेष्ठले प्रतिनिधि सभाले पास गरेका गलत खालका कानुनको सुधारमा आफ्नो भूमिका रहने बताउनुभयो। उहाँले सरकार अधिनायकवादी तरिकाले अगाडि बढिरहेको र राष्ट्रिय सभालाई प्रतिपक्षविहीन बनाउने बदनियत राखेकाले सशक्त आवाज उठाउने बताउनुभयो।
प्रतिनिधि सभाले चाहिँ जुन खालको विधेयक गलत खालको पास गरेर ल्याउँछ नि, त्यसलाई करेक्सन गरेर चाहिँ राष्ट्रिय सभाले थप निर्देशन गर्नुपर्ने भएको हुनाले त्यसलाई म सशक्त रूपमा भूमिका निर्वाह गर्दछु एकातिर भने, अर्कोतिर अहिले जुन सरकार छ एउटा अधिनायकवादी शैलीले अगाडि बढिरहेको छ, उसले चाहिँ राष्ट्रिय सभालाई चाहिँ प्रतिपक्षविहीन बनाउने चाहिँ उसले बदनियत राखेको हामीले पाएका छौँ। त्यसको विरुद्ध पनि म जितेर गयो भने यस सशक्त आवाज उठाउँछु।
राष्ट्रिय सभा सदस्यको निर्वाचन माघ 9 गते हुँदैछ। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीले आवश्यकता देखेर आफूलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेको बताउनु भएको छ। उम्मेदवारी दर्ता गर्न जिल्ला निर्वाचन कार्यालय कास्की पुग्नुभएका श्रेष्ठले यस्तो बताउनु भएको हो। आफूले कहिल्यै पनि संसदको सदस्य नहुने वा राष्ट्रिय सभामा नजाने नभनेको बताउँदै श्रेष्ठले पार्टीले दिएको जिम्मेवारी बिना शर्त पूरा गर्ने बताउनुभयो। अध्यक्ष द्वयले सचिवालयबाट दुईजना वामदेव गौतम र नारायण काजी श्रेष्ठ राष्ट्रिय सभामा जानुपर्छ भन्ने प्रस्ताव गरेपछि मात्रै आफूले थाहा पाएको उहाँले बताउनुभयो।
मैले राष्ट्रिय सभामा पनि जान्न भनेर कहिल्यै भनेको थिएन। त्यसको अर्थ मैले जान्छु भनेको थिएँ भन्ने कुरा होइन, तर मैले जान्न भनेको थिइनँ। सङ्घीय संसदको सदस्य बन्दिनँ भनेको थिएन। मैले भनेको कुरा के हो भने मैले प्रतिनिधि सभामा उम्मेदवारी दिएँ, प्रतिनिधि सभाको सदस्यमा पराजित भएँ। यो 5 वर्ष चाहिँ म प्रतिनिधि सभाको निर्वाचनमा उपनिर्वाचन नै भए पनि बा अरू त्यस्तो सन्दर्भमा निर्वाचनमा लड्ने छैन भनेको थिएँ।
2074 सालको निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 बाट चुनाव लड्नुभएका श्रेष्ठ डाक्टर बाबुराम भट्टराईसँग पराजित हुनुभएको थियो। लक्ष्मी बहादुर निरौलाको नाम न्याय परिषद सदस्यमा सर्वसम्मत अनुमोदन भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिले निरौलाको नाम न्याय परिषद सदस्यमा सर्वसम्मत अनुमोदन गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले निरौलाको नाम सिफारिस गर्नुभएको थियो। समितिले दिएको 10 दिनको म्यादमा उहाँ विरुद्ध कुनै पनि उजुरी परेको थिएन। समिति सभापति लक्ष्मणलाल कर्णले योग्यता, क्षमता र अनुभवका आधारमा निरौला न्याय परिषद सदस्यका लागि योग्य रहेकाले सर्वसम्मतिबाट नाम अनुमोदन गर्ने निर्णय भएको बताउनुभयो।
संसदीय सुनवाई समितिको कार्यविधि 2075 बमोजिम सुनवाई गर्दा प्रस्तावित व्यक्तिका योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम उक्त पदको लागि प्रस्तावित श्री लक्ष्मी बहादुर निराला खड्काको नाम सर्वसम्मतले अनुमोदन गर्न निर्णय गरियो।
न्याय परिषद सदस्यमा सिफारिस निरालाले समिति छलफलमा आफूले निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
र जीवनको यो उत्तरार्धमा मैले त्यहाँ गएर केही यता र उति दायाँ र बायाँ हिँड्नुपर्ने अवस्था र आवश्यकता पनि रहँदैन। त्यसैले म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु कि यहाँहरूको विश्वासलाई म कहिले पनि र कुनै पनि अवस्थामा कठिन से कठिन परिस्थितिमा पनि त्यसमा असर पर्न दिन्न भन्ने मेरो अठोट अभिव्यक्त गर्न चाहन्छु।
सांसद भीमसेन दास प्रधानले न्यायप्रति जनताको विश्वास घट्दै गएकोमा कुनै पूर्वाग्रह र राजनैतिक भागबण्डाभन्दा टाढा रहेर निष्पक्ष ढङ्गले न्यायाधीश नियुक्तिका लागि सुझाव दिनुभयो। नागरिक खबरमा अब एकैछिन ब्रेक।
रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। नेकपा नेता दीननाथ शर्माले कर्मचारी व्यवस्थापन हुन नसक्दा कर्णालीमा 2% भन्दा कम बजेट खर्च भएको बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा सांसद शर्माले यस्तो बताउनु भएको हो। सामान्य प्रशासन मन्त्रालयले समयमै कर्मचारी व्यवस्थापन गर्न नसक्दा, समयमा ऐन नियम बनाउन नसक्दा र प्रदेश लोकसेवाको गठनमा तदारुकता नदेखाउँदा खर्चको अवस्था न्यून देखिएको उहाँले बताउनुभयो। कर्णालीमा कर्मचारी अभावकै कारण दिगो विकासको लक्ष्य पूरा गर्न कठिन भएको उहाँले बताउनुभयो।
कर्मचारी प्रशासनमा यही चाहिँ तरिका हो भने कर्मचारीहरूको चाहिँ पूर्ति नगर्ने, कर्मचारीहरू नदिने, कर्मचारीहरू नपठाउने, कर्मचारीको व्यवस्था नगर्ने, कर्मचारी व्यवस्थापन गर्नको लागि अड्को थाप्ने, माथिबाटै केन्द्रबाटै, केन्द्रले चाहिँ ऐन कानुनहरू पनि नबनाइदिने, यस्तो किसिमको स्थिति हो भने यो दिगो विकास लक्ष्य चाहिँ लक्ष्यमा यो राज्य पुग्न सक्दैन।
समिति बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले स्थानीय तहहरूमा बजेट कम खर्च हुनुको कारण कर्मचारीको अभाव मात्र नभएको बताउनुभयो।
अब योजना छानेकै छैन। अनि त्यो ब्लकमा त त्यो त्यहाँ यहाँको कर्मचारीले त खर्च गर्न सक्दैन, उसले कानुन बाहिर गएर त गर भनेर हामीले भन्न पनि सक्दैन, गर्नु पनि हुँदैन। त्यसले गर्दा आउँदैमा त्यो ठाउँ पनि हेरौँ, जस्तो मसित 1 अरबको बजेट छ, तर 90 करोड चाहिँ मैले विनियोजन गरेँ, 10 करोड चाहिँ मैले ब्लकमा राखेँ भनेदेखि 10 करोड त काम भएन नि।
समितिमा सांसदहरूले सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीलाई आमन्त्रण गरेको भए पनि उहाँ सहभागी हुनु भएन। नेपाली सेनाले नागरिकसँगको सम्बन्ध विस्तारमा सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्य सेवा नपुगेको स्थानहरूमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको जनाएको छ। सेनाले मङ्सिर 27 गतेदेखि पुस 6 गतेसम्म महोत्तरीको सोनामा गाउँपालिकामा पनि स्वास्थ्य शिविर सञ्चालन गरेको जनाएको छ। आइतबार पत्रकार सम्मेलन गरी नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले शिविर मार्फत 34,172 जनाको स्वास्थ्य उपचार गरिएको र 339 जनाको शल्यक्रिया गरिएको जानकारी दिनुभयो। स्वास्थ्य शिविरमा 180 जना विशेषज्ञ चिकित्सक र 110 जना अन्य स्वास्थ्य कर्मीले सेवा दिएको समेत उहाँले जानकारी दिनुभयो।
नेपाली सेनाले स्वास्थ्य सेवाको पहुँच पुग्न नसकेका देशका विभिन्न स्थानहरूमा विगत लामो समयदेखि स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेको यहाँलाई पुनः स्मरण गराउन चाहन्छु। सोही कार्यलाई निरन्तरता दिँदै सम्बन्धित मन्त्रालय, प्रदेश सरकार तथा स्थानीय निकायहरूसँगको समन्वय र सहकार्यमा यसपटक महोत्तरीमा बृहत स्वास्थ्य शिविर सञ्चालन गरिएको हो।
नेपाली सेनाले स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहसँगको सहकार्यमा स्वास्थ्य सेवा नपुगेका ठाउँहरूमा शिविर मार्फत स्वास्थ्य सेवा दिँदै आएको जनाएको छ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारहरूबाट मनोनयन दर्ता, माघ 9 गते निर्वाचन हुँदै। आफूलाई पार्टीले राष्ट्रिय सभामा पठाउने निर्णय गरेको श्रेष्ठको भनाई, बिना शर्त जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता। न्याय परिषद सदस्यमा लक्ष्मी बहादुर निरौलाको नाम अनुमोदन, निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता। कर्मचारी व्यवस्थापन नहुँदा कर्णालीमा बजेट खर्च भएन, दिगो विकासको लक्ष्य पूरा गर्न कठिन। र स्वास्थ्य सेवा नपुगेको स्थानहरूमा सेनाको स्वास्थ्य शिविर, नागरिकसँगको सम्बन्ध विस्तार गर्ने उद्देश्य।